बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा, कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पऱ्यो कि, झगडा पो पऱ्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले, मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ। किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। म निजी क्षेत्रका केही साथीहरू अलिकति तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने केही कुरा थाहा पाइ पनि रहेको छु। म यही फोरम मार्फत तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने, कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। म हिजोका कुनै पनि नीति निर्माता, हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ। हिजो के भयो, कसो भयो, त्यो हिजोको कुरा भयो। हिजोको परिस्थिति अलग थियो, हिजोको चुनौती अलग थियो, हिजो देशमा राजनीतिक परिवर्तनको आवश्यकता थियो, संविधान निर्माणको चरणमा थियो, अर्कै किसिमको राजनीतिक चुनौती थियो। त्यतिखेरका राजनीतिज्ञहरूले जति सक्नुभयो त्यति गर्नुभयो। तर अब घुमिफिरी देश युवा नेतृत्वको हातमा आएको छ। तपाईँहरू सबैको मायाले, विश्वासले हाम्रो हातमा आएको छ। अब फेरि फर्केर हिजो नगरेकाहरूलाई दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। हामीले समस्या खोज्ने हो, समाधान गर्ने हो। काहीँ कतै सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पऱ्यो कि, झगडा पो पऱ्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले, मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरे होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरे हो, यो देशलाई, यो देशको जेनेरेसनलाई, आउने जेनेरेसनलाई प्रमिस गरेको। त्यस कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यस कारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। Thank you so much.
पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण जरुरी छ र त्यसका लागि पार्टी पुनर्गठन आवश्यक छ र पार्टी पुनर्गठनको कार्ययोजना बनाउन भनेर कार्यदल बनाएको छ। हामी छलफल गर्दैछौँ। कार्ययोजना तयार भएपछि तपाईँहरूका बिचमा आउँछ नै। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि सङ्गठन सुदृढीकरणको, पार्टी सुदृढीकरणका सन्दर्भका बारेमा बनाउने कार्ययोजना पार्टीको संस्थागत निर्णयका माध्यमबाट आउने भइसकेपछि आफ्नो ठाउँको कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा अब तपाईँहरूले आफैले पहलकदमी र मेहनत त गर्नु पर्ला नि त। अहिले कार्यकर्ताहरू चाहिँ पलायन भयो भने भोलि चाहिँ पार्टी नयाँ ढङ्गले आयो कामरेड भनेर भन्दाखेरि पार्टी कार्यकर्ता अन्यत्र गइसकेका हुन्छ, अर्को बाटो लागिसकेका मान्छेलाई फिर्ता गर्न त गाह्रो हुन्छ नि त। प्रमुख दलहरूले नै आफ्ना कमी कमजोरीलाई सच्याएर जाने कुरा नै नेपालको राजनीतिक भविष्यका लागि सुरक्षित बाटो हो भन्ने कुरामा तपाईँ हामी सबैले भरोसा गर्नुपर्दछ। त्यसको विकल्प खोज्ने कुरा चाहिँ अझ ज्यादा समस्या निम्त्याउने कारण बन्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि आज नेपाली राजनीतिमा पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जुन वैकल्पिक शक्ति खडा भएको छ राष्ट्रसभाका नाममा, यसले हाम्रो समाजका समस्याहरूलाई सम्बोधन र समाधान गर्न सक्छ सक्दैन? सक्दैन। यो पपुलिजमले समाजका समस्या समाधान गर्न नसक्ने कुरा नेपालका सन्दर्भको कुरा मात्रै होइन, दुनियाँको सन्दर्भको यथार्थ हो। त्यस अर्थमा हामीले कुनै नयाँ कुरा गरे पनि होइन। पपुलिजम भनेको चाहिँ जनताको फ्रस्ट्रेसनलाई भजाउने माध्यम मात्रै हो, त्यो समस्याको समाधान होइन। जुन समस्याको समाधानै होइन त्यसबाट अपेक्षा गर्ने कुरा चाहिँ उचित होइन। त्यस अर्थमा आज पपुलिजम, एनार्किजम र अपर्चुनिजमका जगमा जुन प्रकारको शक्ति जनादेशका माध्यमबाट राष्ट्रको नेतृत्वमा स्थापित भएको छ, त्यसले एकैचोटि हाम्रो मुलुकमा तीन प्रकारका चुनौतीहरू खडा गरेका छ। सबभन्दा ठुलो चुनौती तपाईँ हाम्रा हरेकका मनमा भएको चुनौती के छ त भन्दाखेरि कतै यिनीहरूका कारणले मुलुकको सोभरेन्टी नै समाप्त हुने हो कि? पपुलिजम, एनार्किजमको जगमा निर्माण भएको यो शक्ति, वैकल्पिक शक्ति लामो समयको चुनौती अब नेपाली राजनीतिमा होइन भन्ने कुरा बुझ्दा हुन्छ। किनकि उनीहरूसँग त्यस प्रकारको व्यवस्थित सोच, विचार, योजना र चिन्ता केही पनि देखिँदैन। तर सवाल के हो त भन्दाखेरि उनीहरू असफल हुनुको अर्थ चाहिँ हामीबाट टाढिएका मतदाताहरू स्वतः एमाले खोज्दै आउँछन् त? आउँदैनन् कामरेड। जसले हामीलाई छोडेर गएका छन् उनीहरू रासोपा असफल भयो भनेपछि एमाले चाहिन्छ भनेर खोज्दै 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 आइपुग्छन्। त्यस अर्थमा उनीहरू के कारणले हामीबाट टाढिए भन्ने कुरा पत्ता लगाएर उनीहरूको विश्वास जित्ने खालको काम हामीले गर्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा कमजोरीहरू के रहे भन्ने कुराका सन्दर्भमा एउटा समय हामीले यस्तो मान्यता बनायौँ, हामीले बनायो। के मान्यता बनायो त भन्दाखेरि राम्रा कुरा बाहिर लिएर जाउँ, कमजोरीका कुरा चाहिँ भित्रै राखौँ भन्यौँ। त्यति बेलाका लागि त्यही कुरा राम्रो थियो, तर जनताले हामीलाई राम्रो देख्न छोडिसकेपछि अब हामीले जनतालाई कहाँबाट थाल्नुपर्छ भन्दाखेरि हामीले के के कुराहरूका कमी गरेछौँ, अब भविष्यमा हामी त्यो कमी नगर्ने खालको प्रतिबद्धता गर्दछौँ भनेर जनताका बिचमा जान तयार हुनुपर्दछ। त्यसो भयो भने जनताले हाम्रा कुरा सुन्न थाल्दछ। अहिले बालेन्द्र नेतृत्वको सरकारले गरेका कामहरूका सन्दर्भका बारेमा, कमी कमजोरीहरूका सन्दर्भका बारेमा अहिले हामी जनतालाई जनताका मनमा रहेको भ्रम मुक्त गर्ने अवसरका रूपमा प्रयोग गरिकन फेरि के हो त भने तपाईँहरूले गल्ती गर्नुभयो भन्दै जाने होइन। जनताका बिचमा जाँदाखेरि तपाईँले गल्ती गर्नुभयो, तपाईँले हाम्रा कुरा बुझ्नु भएन, अब दुःख पाउनुभयो खोचिङ भन्न जाने हो भने त्यो जनता हाम्रो नजिक आउँछ त आउँदैन। जनताको बिचमा जाँदाखेरि के गर्ने? जनताका पीडाहरूका कुरा गर्ने। सरकारले तपाईँहरूका मागहरू पुरा गर्न सकेन, हामी आवाज उठाउँछौँ, के के समस्या छन्, यस्ता यस्ता कमजोरी गर्यो, हामीले यस्तो कुरा गरेका छौँ, हामीले विरोध गरेका छौँ, भण्डाफोर गरेका छौँ, अब हामी तपाईँहरूका साथमा छौँ, तपाईँहरूका समस्या समाधान हामीले गर्दछौँ भन्ने कोणबाट हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ। विरोध र भण्डाफोरको अभियानलाई आफ्नो कार्ययोजनामा बदलेर अब हामी जनताका समस्या समाधान गर्नका लागि अग्रसर बन्दछौँ भन्ने खालको कुरा गर्नुपर्दछ।